सम्माननीय अध्यक्ष महोदय, दिगो विकास लक्ष्यको तेस्रो लक्ष्यमा राम्रो स्वास्थ्य र समृद्ध जीवनस्तर पर्दछ। स्वास्थ्य मानिसको लागि महत्त्वपूर्ण छ। विश्व स्वास्थ्य संगठनले स्वास्थ्यलाई शरीरसँग मात्र नभई सामाजिक, मानसिक र संवेदनात्मक पक्षसँग जोडेर परिभाषित गरेको छ। दिगो विकास लक्ष्यले यिनै पक्षहरूलाई समेटेर नवजात शिशु मृत्युदर, मातृ मृत्युदर र बाल मृत्युदरलाई घटाउने लक्ष्य राखेको छ र नेपालले पनि यो लक्ष्यलाई आत्मसात गर्दै आएको छ। केही दिन अघि विकास आर्थिक मामिला सुशासन समिति अन्तर्गतको दिगो विकास उपसमितिको आयोजनामा दिगो विकास लक्ष्य 3 का बारेमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेका थियौँ। उक्त कार्यक्रममा मातृ तथा शिशु मृत्युदर घटाउन नेपालका वैज्ञानिकहरूले अपनाएका पद्धति तथा प्रयोगहरूका बारे जानकारी प्राप्त भयो, जुन ज्यादै सराहनीय छ। दिगो विकास लक्ष्यका तेस्रो लक्ष्य सबैको स्वस्थ जीवनको सुनिश्चित गर्दै सबै उमेरसम्म कल्याणको प्रवर्धन गर्ने गन्तव्य प्राप्तिका लागि तत्कालै आवश्यक कदम चाल्नुपर्ने देखिएको छ। यस सन्दर्भमा केही भन्नु अघि म केही कुरा राख्ने अनुमति चाहन्छु। नीति नियम आउँदैमा मात्र पनि सरकारले प्राप्त गर्न खोजेको लक्ष्यहरू प्राप्त भएको देखिँदैन। उदाहरणका लागि छाउपडी प्रथाजन्य कुरीति उन्मूलन नीति 2076 आइसकेको छ। यद्यपि अहिले पनि हामीले नेपालको कर्णाली तथा सुदूरपश्चिम क्षेत्रका केही जिल्लाहरूमा हेर्ने हो भने यो प्रथा अझै उन्मूलन भएको पाइँदैन। यति मात्र होइन कि कुरीतिहरू अझै पनि हाम्रो समाजमा व्याप्त रहेको छ। लुम्बिनी प्रदेशकै पनि केही स्थानहरूमा दैनिक रूपमा अहिलेसम्म पनि घरभित्रै बुहारीहरूले घरको एउटै शौचालय प्रयोग गर्न नपाउने लगायतका कुरीतिहरू रहेको तथ्य केही अनुसन्धानहरूबाट देखिएका छन्। समाजमा यस्ता अनेकन कुरीतिहरू छन् जसले गर्दा सरकारले प्राप्त गर्न खोजेका लक्ष्यहरू सही रूपमा व्यवहारमा हासिल हुन सकेको छैन। यसैले हामीले सन् 2030 सम्म दिगो विकास लक्ष्य हासिल गर्ने भनी विभिन्न योजना तथा कार्यक्रम बनाइरहँदा समाजमा रहेका विभिन्न अरू पक्षहरूको पनि विश्लेषण गर्नुपर्ने हुन्छ। यसतर्फ पनि म सबैको ध्यानाकर्षण गराउन चाहन्छु। यस्तै संयुक्त राष्ट्र सङ्घको दिगो विकास लक्ष्य सम्बन्धी सन् 2023 को वार्षिक प्रतिवेदन अनुसार विश्वको प्रगति औसत 12% मात्र रहेको बेला नेपालले भने 66% अर्थात् 2/3 उपलब्धि हासिल गरिसकेको छ। तर उपलब्धिहरू कुनै लक्ष्यमा कम छन् त कुनै लक्ष्यमा बढी छन्। कम प्रगति भइरहेको लक्ष्यहरूका चुनौतीहरू भने धेरै छन्। यसैले पनि यी चुनौतीहरूमध्ये आमा र नवजात शिशुको मृत्युदर घटाउने लक्ष्यलाई उक्त प्रतिवेदनले चुनौतीपूर्ण समूहमा राखेको छ। नेपालमा मातृ मृत्युदर जटिल समस्या बन्दै गएको छ। नेपालको दिगो विकास लक्ष्यले सन् 2030 सम्ममा 1 लाख जीवित बच्चा जन्मिँदा आमाको मृत्यु 70 भन्दा कममा झार्ने लक्ष्य राखेको छ। सन् 2030मा प्रकाशित नेपालको सेन्ससमा आधारित एक अध्ययन प्रतिवेदनमा औसत मातृ मृत्यु दर 151 प्रति 1 लाख जीवित जन्म रहेको छ। उक्त प्रतिवेदनका अनुसार लुम्बिनी प्रदेशमा प्रति 1 लाख जीवित जन्ममा मातृ मृत्यु दर 207 रहेको पाइन्छ। सो प्रतिवेदन अनुसार सबैभन्दा बढी मातृ मृत्यु दर भएको प्रदेश लुम्बिनी र अति उच्च मृत्युदर भएका जिल्लाहरूमध्ये कपिलवस्तु जिल्ला पाइएको छ। यस्तै सुदूरपश्चिम प्रदेशमा 130, कर्णाली प्रदेशमा 172, बागमती प्रदेशमा 98, कोशी प्रदेशमा 157, मधेस प्रदेशमा 140, गण्डकी प्रदेशमा 161 रहेको छ। यसरी प्राय सबै प्रदेशहरूमा मातृ मृत्यु दर बढी नै रहेको देखिन्छ। यो हामी सबैका लागि चिन्ताको विषय हो। यो प्रदेशमा एसडीजी लक्ष्य प्राप्त गर्न सकिन्छ वा सकिँदैन भन्ने अन्तर्राष्ट्रिय चासो पनि बढेको छ। साथै यसै सन्दर्भमा नेपाल सरकारको स्वास्थ्य मन्त्रालय, प्रदेश सरकार, कपिलवस्तु जिल्ला र यसका पालिकाहरू सबैले यसै विषयमा थप चिन्तित भएर लाग्नुपर्ने देखिन्छ। यस समस्याको समाधानको सन्दर्भमा भने दिगो विकास उपसमितिमा छलफल हुँदा प्राप्त जानकारी अनुसार नेपाल स्वास्थ्य अनुसन्धान परिषद र नेपाल जनस्वास्थ्य प्रतिष्ठानको संयुक्त पहलमा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय विश्वविद्यालयसँग परामर्श गरी नेपालका वैज्ञानिकहरूले नै तयार गरेको एउटा सरल र वैज्ञानिक पद्धतिको प्रयोग कपिलवस्तु जिल्लामा प्रारम्भ गरेको छ। यदि यो प्रयोग सफल भयो भने यसले बाँकी अरू प्रदेशहरूमा समेत उल्लेखनीय योगदान दिन सक्ने मैले विश्वास गरेको छु। सम्माननीय अध्यक्ष महोदय, यसरी मातृ मृत्यु दर लक्ष्य बमोजिम नघट्नुमा यसका विविध कारणहरूमध्ये असुरक्षित प्रसुतिकरण, गरिबी, पोषक तत्त्वको कमी, चेतनाको कमी आदि मुख्य हुन्। सन् 2030 सम्म यसलाई घटाएर 70 मा झार्ने लक्ष्य राखिएको छ। यसका लागि सरकार लगायत सबै सम्बन्धित पक्षको ध्यान जान जरुरी देख्दछु। स्मरणीय छ, सन् 2022 मा नै यसको आवधिक लक्ष्य 116 थियो। त्यसैले 151बाट आगामी 6 वर्षमा कसरी 70 पुर्याउने भन्ने गम्भीर प्रश्न खडा भएको छ। यसर्थ अध्यक्ष महोदय, यस तथ्याङ्कप्रति म सम्बन्धित सबैका ध्यानाकर्षित गर्न चाहन्छु। यस्तै केही समय अघिसम्म मात्र 5 वर्ष मुनिका प्रति हजार जीवित बच्चाहरूमध्ये 39 बालबालिकाहरूको मृत्यु हुने गरेको छ। जस अनुसार यो दर सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी 65 रहेको देखिन्छ भने गण्डकी प्रदेशमा सबैभन्दा कम 27 रहेको छ। अहिले भने नवजात शिशुको मृत्यु दर 21 छ, तर सन् 2022 मा नै यसको आवधिक लक्ष्य 16 थियो। 2030 सम्ममा 12 पुर्याउने लक्ष्य छ। यो लक्ष्य हासिल पनि समयमै गर्न सकोस् भनेर सम्बन्धित सबै दत्तचित्तका साथ लाग्नुपर्ने देखिन्छ। यसर्थ यसतर्फ पनि म सम्बन्धित सबैको सम्माननीय अध्यक्ष मार्फत ध्यानाकर्षित गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, विज्ञानले गर्भवती महिलाहरूको उपयुक्त स्वास्थ्य सेवाप्रति हुने 3 ढिलाइहरू जुन हामीले जानिराख्नु पर्दछ, स्वास्थ्य सेवा लिन निर्णय गर्न, स्वास्थ्य संस्थामा पुग्न र स्वास्थ्य सेवा प्राप्त गर्नलाई आमा र बच्चाको मृत्युको लागि प्रमुख जिम्मेवारी मानेको छ। एक अध्ययन अनुसन्धानले स्वास्थ्य प्रणालीमै भएको सूचनाको सही प्रयोगबाट र स्वास्थ्य सेवा प्रणालीको सुदृढीकरणबाट एकातिर आमा र बच्चाको मृत्युदर घटाउने लक्ष्य राखेको छ भने अर्कोतिर एसडीजीको आवधिक अनुगमन गर्ने र वार्षिक प्रगतिको जानकारी उपलब्ध गराउने मोडेल विकास गर्ने लक्ष्य राखेको छ। नेपाल जनस्वास्थ्य प्रतिष्ठान र नेपाल स्वास्थ्य अनुसन्धान परिषदको संयुक्त पहलमा परीक्षण हुने यो कम खर्चिलो मोडेल नेपाली मोडेल सफल भएको खण्डमा लुम्बिनी प्रदेश र नेपालकै सम्पूर्ण जिल्लाहरूमा तिनका विशिष्ट परिवेश अनुरूप परिमार्जन गर्दै यसको सेवा विस्तार गर्न सकिनेछ। अहिलेसम्म वर्षेनी मृत्यु दरमा 6% मात्रै कमी आएको देखिएको छ, तर अहिले यी परिषद र जनस्वास्थ्य प्रतिष्ठानले प्रयोग गरेको पद्धति अपनाइयो भने मृत्यु दरमा 25% सम्म वर्षेनी कम हुने आंकलन छ। यसतर्फ सङ्घीय प्रदेश, स्थानीय सरकार र सबै विकास साझेदारहरूको ध्यान जान जरुरी देखिन्छ। यसै सन्दर्भमा मैले भर्खरै मात्र उल्लेख गरेको 3 ढिलाइबाट बचाउन सकियो भने लुम्बिनी प्रदेशमा पनि 70को लक्ष्य प्राप्त गर्न सम्भव हुनेछ र सन् 2030 सम्ममा अन्य प्रदेशहरूमा पनि दिगो विकास लक्ष्य 3 हासिल गर्न सम्भव रहेको मैले विश्वास गरेको छु। सम्माननीय अध्यक्ष महोदय, गर्भवती महिला र नवजात शिशुहरूको जीवन रक्षाको लागि पोषण लगायत आधारभूत सामाजिक आर्थिक सुरक्षाको प्रत्याभूति हुन आवश्यक छ। यस्तै केही समय अघिको तथ्याङ्क अनुसार नेपालमा प्रति लाखमा 58 महिलाले मात्र दक्ष प्रसुतिकर्मीको सहयोगमा प्रसुतिकरण गराएको पाइएको छ। प्रदेश अनुसार हेर्ने हो भने यो अनुपात सबैभन्दा बढी प्रदेश 5 मा 65 छ भने सबैभन्दा कम प्रदेश 2 मा 45 रहेको छ। यसै गरी प्रदेश 1 मा 48, प्रदेश 3 मा 52, गण्डकी प्रदेशमा 46, कर्णाली प्रदेशमा 51 र सुदूरपश्चिम प्रदेशमा 52 रहेको छ। सन् 2030 सम्म यो अनुपातलाई बढाएर 90 पुर्याइनु पर्दछ। यसतर्फ पनि यो सम्बन्धित सबैको ध्यान जाने नै छ भन्ने मैले आशा राखेको छु। विशेष गरेर महिला स्वयंसेविकाहरूलाई पनि आवश्यकता अनुसार जनचेतना अभिवृद्धि गर्नलाई सम्बन्धित क्षेत्रहरूमा महिलाहरूलाई सहयोग र समन्वय गरिदिनका लागि समेत सही तरिकाले परिचालन गर्न सकेमा दिगो विकासको लक्ष्य हासिल गर्न केही भए पनि मद्दत पुग्न जानेछ। यसतर्फ पनि नेपाल सरकार तथा सम्बन्धित सबै निकाय सङ्घ संस्थाहरूको सम्माननीय अध्यक्ष मार्फत ध्यानाकर्षण गराउन चाहन्छु।
नेपालले सन् 2010मा संयुक्त राष्ट्र सङ्घको सहस्राब्दी विकास लक्ष्य 5 मातृ मृत्युदर कम गर्नेमा उल्लेखित प्रगति गरेकोले राष्ट्रसङ्घबाट सम्मानित हुन पाएको थियो। त्यसैले पनि दिगो विकास लक्ष्यमा पनि त्यसरी नै सम्मानित हुने।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा,
पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।